मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 साल। यो 82 सालको पनि जेठको महिना। यो जेठको महिनामा मकर राशि भएका व्यक्तिहरूका लागि राशि स्वामी शनि चाहिँ आफ्नै घरमा त नभनौँ, अब चाहिँ बाह्रौँ भनेको मीन राशिमा चाहिँ प्रवेश गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। मीन राशिमा प्रवेश गर्दाखेरि कुम्भ राशि र चाहिँ मेष, कुम्भ, मीन र मेष यी तीन राशिहरूलाई चाहिँ साढे सातीको शनिको चाहिँ आरम्भ भनौँ या चाहिँ यो चाहिँ चलिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। तर पनि मकर राशिलाई भर्खर छोड्दो अवस्था छ। मकर राशिलाई त अब खुसी हुनुपर्ने हो, अब 7 वर्षसम्मको चाहिँ यो पीडाबाट मुक्त भइरहेको अवस्था छ। तर पनि केही अर्थहानि, कृशता भन्ने फल तपाईँले महिनाको सुरुवातमा प्राप्त गरिरहनु भएको अवस्था पनि देख्न सकिन्छ। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै खालका नयाँ रोचक र जीवन उपयोगी भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। अर्थहानि भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ। कृशता अर्थात् मनमा खिन्नता प्राप्त हुने खालको योग देखिन्छ। खर्च अलि बढेर जान सक्ने सम्भावना देखिन्छ। खर्च किन बढ्छ त भन्दाखेरि विशेष लगानीमा डुब्न सक्ने अवस्था पनि देख्न सकिन्छ। आफ्ना नजिकका साथीभाइहरू, आफूभन्दा माथिल्लो तहका साथीभाइहरूले तपाईँको चाहिँ पैसाहरू खाइदिने अथवा चाहिँ आत्मीय व्यक्तिहरूबाट असहयोगको भावना, असहयोग प्राप्त हुने खालको योग देखिन्छ। त्यसो हुँदाखेरि आफूभन्दा माथिल्ला तहका व्यक्तिहरूबाट तपाईँ निकै सावधान हुनुपर्ने अवस्था चाहिँ यसले बनाइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। केही शोक समाचारहरू सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। शोक समाचारले गर्दाखेरि तपाईँका लागि केही मन खिन्न भएर जानेछ, काममा मन नलाग्ने खालको, आलस्यता बढेर जाने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। तपाईँले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि भने सङ्घर्ष गर्नुपर्ने। सङ्घर्ष भनेको त्यत्तिकै दौडिने ओर्ने होइन, तर चाहिँ काममा चाहिँ कसरी गर्दा राम्रो हुन्छ, के हुन्छ भनेर धाइरहनु पर्ने अवस्था, एउटै कामलाई पनि दुई चारचोटि धाउनु पर्ने अवस्था आउन सक्ने खालको योगहरू देखिन्छ। यदि तपाईँ चाहिँ ढुङ्गा माटो गिटी बालुवाको काम गर्दै हुनुहुन्छ भने सुख धनप्राप्ति भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ। डेन्टिङ पेन्टिङको कामहरू गर्नुहुन्छ, ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ भने तपाईँका लागि यो समय भनेको भरपुर आनन्द प्राप्त गर्ने, भरपुर लगानी गर्ने र रोकिएका धन पैसाहरू प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। सुख बढेर जानेछ, सम्मान बढेर जाने खालको योगहरू बनिरहेको अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। विशेष गरेर तपाईँले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नलाई चाहिँ सङ्घर्ष चाहिँ गर्नै पर्ने अवस्था चाहिँ देखिन्छ। आरोग्य धनप्राप्ति भन्ने फल पनि तपाईँले महिनाको अन्त्यतिर प्राप्त गरिरहनु भएको अवस्था छ। तर पनि पाप दीनता भन्ने फल पनि छ। पाप बुद्धि हुनेछ, साथीभाइलाई जिस्क्याउँ, ठट्टा गरौँ भन्दा भन्दै चाहिँ नि अर्काको खाने, लुट्ने, पिट्ने इत्यादिहरू हुन सक्छ। तपाईँको पाप कर्ममा मन जाने खालको योगहरू बनिरहेको अवस्था चाहिँ मकर राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। त्यसो भएको हुनाले विशेष गरेर चाहिँ यदि तपाईँ कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, यदि तपाईँ चाहिँ नि पत्रकार, चित्रकार, कलाकार हुनुहुन्छ, बोल्ने ओर्ने इत्यादि गरेर चाहिँ जीविकोपार्जन गर्ने खालको हुनुहुन्छ, अथवा डेन्टिङ पेन्टिङको क्षेत्रमा हुनुहुन्छ, ब्युटिसियन हुनुहुन्छ, सजावटका कामहरू चाहिँ सजावटका चिजहरू बेच्ने ओर्ने, डेकोरेसनका चिजहरू बेच्ने ओर्ने गर्नुहुन्छ भने तपाईँका लागि भने यो समय आरोग्य धनप्राप्ति सुखम भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ। नयाँ नयाँ चाहिँ नि तपाईँको शरीरमा आरोग्यता प्राप्त हुनेछ, नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, धन प्राप्तिका मार्गहरू प्रशस्त भेट्नुहुनेछ र नयाँ नयाँ धन प्राप्तिका मार्गहरूले तपाईँको मनमा अझै काम गर्ने जोस, जाँगर र उत्साह भर्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। अब विशेष गरेर चाहिँ मकर राशि भएका व्यक्तिहरूका लागि अहिले भर्खरै शनिले छोडिरहेको कुरा मैले गरिरहेको थिएँ। शनिले छोडेको त छ, तर शनिले छोड्दा छोड्दै पनि आधा राम्रो आधा नराम्रो खालको फल तपाईँले यो महिनामा प्राप्त गर्न सक्नुहुनेछ। अन्य कामहरूमा चाहिँ तपाईँको राशि स्वामी नै शनि थियो, त्यसो भएको कारणले पनि भनौँ न चाहिँ नि साढे साती शनिले त छोडेको अवस्था छ, तर पनि तपाईँको चाहिँ नि अहिले भने शनिको प्रभाव भनेको चाहिँ नि तपाईँको चाहिँ नि ठ्याक्कै कर्मस्थानमा गएर शनि बसिदियो। त्यसले गर्दाखेरि गरेको आँटेको कामहरू लगभग 80-90% कामहरू बन्यो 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 भन्दा भन्दै बिग्रिने अवस्था पनि आउन सक्छ यो मकर राशि भएका व्यक्तिहरूका लागि। त्यही भएर चाहिँ नि आफूभन्दा ठुलो व्यक्तिहरू, आफूभन्दा ज्येष्ठ व्यक्तिहरू, साथीभाइ जो चाहिँ साथीभाइकै सर्कलमा पनि उमेरले हुनसक्छ, अरू कुनै चाहिँ पेसा व्यवसायले चाहिँ अलि ठुलो हुनसक्छ, ती व्यक्तिहरूलाई रिझाएर ती व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि एकदम बेटर, एकदम बेस्ट, एकदम राम्रो भएर जाने खालको योग देखिन्छ 2082 सालको यो जेठको महिना। मकर राशि भएका व्यक्तिहरूले शनिबारको दिन नरिवललाई कालो कपडाले छोपेर यो हातमा बाँध्ने यो मौली यो धागो हुन्छ नि, यो धागो चाहिँ लाई चाहिँ बाँधेर 9 पटक चाहिँ नि यसरी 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 फन्का बाँधेर पिपलको रुखमा झुन्ड्याइदिनुस्। पिपलको रुखमा झुन्ड्याइदिने, कालो कपडाले बाँधेर पिपलको रुखमा झुन्ड्याइदिनुस्। यो चाहिँ शनिबार शनिबार गर्दा पनि हुन्छ अथवा एउटै शनिबार झुन्ड्याइदिनुस् र झुन्ड्याइदिइसकेपछि त्योसँग प्रार्थना गर्नुहोस् कि मेरो यो यो कामहरू बनेको छैन, यो कामहरू बनोस् भनेर प्रार्थना गर्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। त्यो काममा सफलता प्राप्त गर्ने योग बनेको छ मकर राशि भएका व्यक्तिहरूका लागि। तपाईँका लागि यो जेठको महिनामा 2 अङ्क र 3 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ। बुधबारको दिन शुभबार रहन गएको छ। निलो कलर तपाईँका लागि शुभ कलर रहन गएको छ। पश्चिमको दिशा शुभ दिशा र चाहिँ तपाईँले विशेष गरेर कुनै पनि कामहरू गर्नु पर्यो अथवा कुनै पनि कामहरूमा अगाडि बढ्नु पर्यो भने ओम भैरवाय नमः, ओम भैरवाय नमः भन्ने मन्त्रको जप गरेर तपाईँ कार्यमा अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँले सफलता प्राप्त गर्ने खालको योग बनेको छ भन्दै अहिलेको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।